100 लिटर गहुँतमा, गाईको गहुँतमा के अरे त्यो डिएपी 2 केजी, 1 केजी यो के अरे 6 इन्ची।
ए अँ 2 किलो हाराहारी 6 इन्ची।
अब त्यो हिसाबबाट त्यसको फेदैमा नपरोस् भन्ने गरी बोट त्यस्तो थिएन, यो हुन्छ र भने जस्तो थियो।
अँ ए हो थियो।
यी यस्तो खालको बोट थियो।
ए
अब यो बोट चाहिँ पहिला यो किराले खाएर यसलाई मैले त्यो साइडबाट नगरेको हुनाले, यो गर्नै बाँकी हुनाले यो आएको छैन होइन।
खायो। हो हो
अब यिनीहरूमा गरेकोमा बोटै तपाईँहरू प्रष्टै छुट्यो। बजार पनि ठिकै हुने हुनाले प्याज त हाम्रो सबै इन्डियाबाटै आउँछ।
हो हो।
त्यसो हुँदाखेरि यहीँ हामीले गर्दा पनि हुँदो रहेछ, अलिक बढाएर गर्नुपर्छ कि भन्ने हाम्रो सोच छ। तर हाम्रो यी यस्तो फल्दो रहेछ होइन।
हजुर नमस्कार, परिचयबाटै सुरु गरौँ होला।
नमस्कार, मेरो नाम गोबिन्द गौतम, ठेगाना बिर्तामोड नगरपालिका वडा नम्बर 8, यो हर्चना भनौँ न, पाण्डे टोल।
हजुर, पाण्डे टोल।
हजुर
दाजु हामी खुर्सानी टिप्दैछौँ।
हजुर।
के खुर्सानी भन्छ यसलाई?
यसलाई अब यो हामीहरूको ठेट नेपालीमा भन्नुपर्दा भेडे खोर्सानी होइन, अब सिमला मिर्ची पनि भन्छन् होइन, क्याप्सिकम पनि भनेर बुझिन्छ होइन अङ्ग्रेजीमा।
भेडे खुर्सानी हो, क्याप्सिकम। दाजु यो पिरो हुन्छ?
यो चाहिँ सब्जी खाने के अरे आइटम हो।
ए
यो चाहिँ के अरे पिरो त्यति हुँदैन, यो हामीहरूले
समग्रमा आलुसँग मिसाएर खान सकिन्छ सब्जी
मजाले सकिन्छ,
भनेपछि पिरो हुँदैन।
हुँदैन हुँदैन।
यसलाई के केमा प्रयोग गरिन्छ दाजु, तपाईँको बुझाइमा के छ यो?
यो चाहिँ मैले त्यत्रो धेरै ऊ त बुझेको छुइनँ होइन।
हो
अब यो चाउमिनहरू बनाउँदा होइन, अनि अरू के अरे अब ठुल्ठुला उसमा त यो यसको मिक्सहरू के के आइटम हुन्छ त्यो मलाई सबै थाहा भएन।
हो हो।
र पनि यो विशेष गरेर सब्जी अनि अब मा पनि पार्टी प्यालेस हुँदी अब विभिन्न कार्यक्रमहरूमा यसलाई चाहिँ राम्रो आइटमको रूपमै बनाएर खाने चलन छ मैले बुझेसम्म।
धेरै आम नेपाली किसानलाई चाहिँ अब यो क्याप्सिकम जताततै लाएको अथवा जसले तसले बुझेको पाइँदैन। कसरी यो अलिकति अब क्याप्सिकम कस्तो हुँदो रहेछ भनेर कसरी तपाईँले चाहिँ लाउने कोसिस गर्नुभयो?
होइन, यो चाहिँ के भने पहिले पहिले यहीँ हामीहरूको यो बिर्तामोडमै पनि अब यो चिज नपाएर हामी सिलगढीतिर जाँदाखेरि मात्रै देख्थ्यौँ होइन।
हो देख्थ्यौँ। हो
अब अहिले उहाँबाट पनि किनेर केही साथीहरूले ल्याउनुहुन्थ्यो, हामीले आफै गर्थ्यौँ।
हो
अनि यसको हामीहरूले बिउ उ गरेर चाहिँ अहिले लाउन थाल्यौँ होइन।
हो एकदमै
अब यसको उत्पादन पनि ठिकै हुँदो रहेछ, बजार मूल्य पनि ठिकै छ होइन।
एकदमै।
त्यसो हुँदाखेरि पहिलेको तुलनामा त अलिकति घटेकै छ, तर पनि अब घटेको त उपभोक्तालाई पनि राम्रो हो। यता कृषकलाई पनि अलिकति मार्जिन त चाहिन्छ नि गरिसकेपछि होइन,
हो, कर्म गरेपछि काहीँ न काहीँ फलको आशा त गर्नै पर्यो।
फलको आश त गरेकै हुन्छ।
हो
मैले चाहिँ त्यत्रो धेरै पनि मैले एक प्याकेट बिउ ल्याएर लगाएको थिएँ होइन, अनि त्यसमा सबै बिउ अब उम्रेन, उम्रेको जति रोपेर्दाखेरि यही थोरै ठाउँलाई पुग्यो र पनि यसले राम्रै भइरहेछ।
एकदमै। ए झन्डै झन्डै 3-4 ड्याङ छ।
4 ड्याङ मोटामोटी छ भनौँ न, बिच बिच।
यो अहिलेसम्म तपाईँले कति जति निकाल्नुभयो? कहिलेदेखि टिप्या छ कि के छ? आज पनि टिप्दै हुनुहुन्छ
आज होइन, पहिलेदेखि टिप्दै हामीले समग्रमा 1 क्विन्टल जति टिप्यौँ होला यसको यहाँबाट।
यहाँबाट? दाजु थोरै जस्तो ठाउँ जस्तो देखिन्छ। अघि तपाईँ हामीले यसो हेर्दा पनि चार ड्याङ छन् अथवा 4 ठाउँमा मल्चिङ लगाएर रोप्नु भएको छ। कसरी भाउ भेटो?
यो पहिला त होलसेलमा 120सम्म गयो होइन, अब अहिले 70-80को हाराहारीमा गइरहेछ।
हो, अब यसले कति निकाल्ला तपाईँले अघि भनेको बाहेक?
यो
आज पनि झन्डै निकै टिप्दै हुनुहुन्छ।
एकपल्ट टिप्दा यति नै हुन्छ होइन।
हो,
यो 15-20 केजी लगभग हुन्छ होला। यो त पर बाल्टीमा पनि देखिहाल्नुभयो, यो टिप्दैछौँ।
टिप्दै पनि गर्नु दाजु, केही छैन, टिप्दै बोल्दै गर्नु पनि मिल्छ किनभने
त्यसो हुँदाखेरि के छ भने यसरी क्रमशः यो साना दानाहरू छन् नि, अब यो 2-3 दिनमा फेरि यो टिप्न लायकको भइहाल्छ, यो ठुलो भइहाल्छ होइन।
हो हो हो। आज टिपेपछि अब 2 दिन ग्याप गर्दा फेरि टिप्न हुन्छ।
यो हुन्छ होइन।
हो
यो भनेको के अरे 5-6 दिनमा भइहाल्छ।
ए
अब यो अनि क्रमशः यो फुल पनि फुलिरहेको छ नि त होइन।
हो हो
अब यो चाहिँ लगभग वैशाखसम्म हामीहरूले टिपाइ गर्न सक्छौँ होला। यो भर्खरैको के अरे यो बेमौसमी वर्षा भनौँ न होइन, त्यसले चाहिँ अलिक ड्याङमा पानी जमेर भरिसके त हामीले कटायौँ होइन, त्यसले पो बिगार्छ कि भन्ने अलिकति हामीलाई डर पनि छ।
हो हो। यो चाहिँ अरू बाली जस्तो हो कि कसरी लाउने हो, यसको के छ प्रक्रिया दाजु?
अरू पालि जस्तै बेर्ना तयार गरेर अनि यसरी यो मल्चिङमा लगायौँ हामीले होइन।
हो। ए
हामी लगायत अब के कृषक साथीहरूले लाउँदै हुनुहुन्छ होइन।
हजुर।
अब त्यसो हुँदाखेरि यसलाई अरू जस्तै नै लाउन सकिने हो, मलहरू पनि त्यसै गरी प्रयोग गरिन्छ होइन। अब मैले चाहिँ यो पहिला चाहिँ बिरुवा राम्रो थिएन, पछिबाट चाहिँ यसलाई मैले के गरेँ भन्दाखेरि 100 लिटर गौतमा, गाईको गौतमा के अरे त्यो डिएपी 2 केजी 1 केजी पोटास मिसाएर त्यसलाई घोल
हो। ए अँ 2 किलो, 2 किलो डिएपी, 1 किलो पोटास अनि 100 लिटर गहुँ।
गौत त्यसलाई मजाले घोलेर 2 दिन राखेर अनि त्यस पछाडि यो यसरी
यहाँ तपाईँले डोब खन्नु भएको।
साइड साइडबाट डोब खनेर
कति दूरीमा यसको डोब छ यो बोटदेखि?
यो चाहिँ के हो भने बिरुवाको अवस्था अनुसार हुन्छ होइन।
ए हाराहारी 6 इन्ची।
अनि यो के अरे 6 इन्ची अब त्यो हिसाबबाट त्यसको फेदैमा नपरोस् भन्ने गरी हामीहरूले चाहिँ त्यसरी लगाइदिएपछि यो राम्ररी आयो।
ए 100 लिटर गहुँतमा 2 केजी, 1 केजी, 3 किलो त्यो त्यहाँ घोल बनाएर ट्याङ्कीमा राखेर त्यो डाइरेक्ट अब पिसाबै हाल्ने कि पानी मिसाउनु पर्छ कि?
पानी मिसाएर यो जस्तो के अरे आधा बाल्टी 20 लिटर बाल्टीमा आधा बाल्टी गौत गरियो भने आधा बाल्टी के अरे पानी राखेर अनि त्यसमा
कति बराबर कति पानी मिसाउनुपर्छ दाजु भने? ए यसमा जस्तो यो दुईतिर डोब छ, कति हालिन्छ यो डोबमा?
डोब छ, यसलाई यो जस्तो एक मख दुईतिर गरेर हालिन्छ।
झन्डै झन्डै एक पाउ भनौँ न
एक पाउबाट अलिकति बढी नै हुन्छ, बढी नै हुन्छ।
बढी नै हुन्छ।
त्यो 1.5-2 लिटर जाने मखमा त्यसले 3टासम्म पुग्छ, आधा लिटर चाहिँ जान्छ।
त्यसले पूर्ण मलको काम गर्दो रहेछ।
राम्ररी गर्दो रहेछ। त्यो पनि हामीले एउटा प्रयोगै गरेको हो यो।
जस्तो अहिले हेरिरहँदा चाहिँ तपाईँको यो बोट चाहिँ कुनै पनि त्यस्तो पहेँलो ऊ छैन, एकदम हरियो बोट छ।
हजुर हजुर,
त्यसैको कमाल हो यो।
त्यसैले गरेको। पहिला बोट त्यस्तो थिएन, यो हुन्छ र भने जस्तो थियो, यी यस्तो खालको बोट थियो।
हो त्यो ए
अब यो बोट चाहिँ पहिला यो किराले खाएर यसलाई मैले त्यो साइडबाट नगरेको हुनाले, यो गर्नै बाँकी हुनाले यो आएको छैन होइन।
खायो। हो हो।
अब यिनीहरूमा गरेकोमा बोटै तपाईँहरू प्रष्टै छुट्याउन सक्नुहुन्छ।
त्यो विधि अरूले पनि यसो तपाईँको हेरेर जानेर अरूले पनि गर्यो भने राम्रै हुने रहेछ,
अरू कृषकहरूले पनि राम्रो हुन्छ, किनभने जस्तो अब रासायनिक मल मात्रै सबै होइन, अब त्यसमा चाहिँ अब गौत भनेको त एक किसिमको प्राङ्गारिकै भयो होइन।
होइन? एकदमै हो।
रासायनिक मल कम भयो, त्यसो हुँदा खर्च पनि कम भयो नि त।
खर्च पनि कम भयो, उत्पादनका हिसाबले पनि राम्रै हुने रहेछ देखियो।
राम्रै हुन देखियो। हजुर।
यहाँ 4 ड्याङ लगाइरहँदा यतापट्टि छुट्टै खालको खुर्सानी लाउनु भएको छ।
हो, यो चाहिँ यो सबै लाउने गरी मैले बनाएको होइन, तर बिरुवा नपुग हुँदाखेरि मैले अर्को खोर्सानी बिरुवा खोजेर ल्याएर लगाएँ।
हो, त्यो प्याकेटको बिउले पुगेन, नपुगेपछि अरू खुर्सानी थपियो।
हजुर हजुर
समग्रमा अलि परतिर फेरि सखरखण्ड लाउनु भएको छ।
हजुर,
एउटै गरामा 3 बाली छ भनौँ। यहाँ लगाएको चाहिँ एकैचोटि हो।
3 बाली छ। अब त्यो एकैचोटि हो, एकैचोटि हो।
ए
यो पनि अब भर्खर फुल्न थालेको छ होइन, फुल्न थालेको छ।
जस्तो यो खुर्सानी पनि भर्खर खोल्न थालेको छ। हो
तर एकैचोटि भन्नाले यो कस्तो भने यो क्याप्सिकम लगाएर पुगेन, 2-4 दिनपछि अब यसलाई चाहिँ नि हामीले ठाउँ
हो हो,
किन के बनाएको ठाउँ किन सदुपयोग खेर फाल्ने भनेर चाहिँ यसलाई चाहिँ फेरि अरू खोर्सानीको बिरुवा हामीले आफूसँग थिएन राखेको, त्यही पनि खोजेर किनेर ल्याएर रोप्यो।
खेर फाल्ने हो। हो, हजुरले त्यो लाँदै गर्नु होला, हामी एकछिन बोल्छौँ। अनि यो चाहिँ कुन जातको खुर्सानी हो दाजु?
यो चाहिँ पिरो खोर्सानीमै हो। अब
जे होस् यसलाई त्यसो जस्तो सब्जी खाने होइन, यो चाहिँ पिरो खुर्सानी हो।
यो चाहिँ पिरो खोर्सानी जुन हाम्रो के अरे मसलाको रूपमा प्रयोग गरिन्छ नि, हो त्यो खोर्सानी हो।
ओ हो हो, यहाँ पनि झन्डै झन्डै 2-3 ड्याङ यो पनि छ।
यो पनि छ। यो जम्मा के अरे 6-7 ड्याङमा
हो,
3 साढे 4-3 त्यस्तै छ।
4-3 4-3 भनौँ न, होइन? यहाँ सखरखण्ड छ। मैले खासमा चाहिँ एउटै गरामा 3 बाली देखेर तपाईँलाई यो सखरखण्डा पनि अलिक फरक जातको हो कि क्या हो,
हजुर हजुर, फरक जातको भनेर मैले यस्तो घुम्ने क्रममा भेटाएँ, ल्याएर गत वर्ष पनि थोरै रोपेको थिएँ।
कहाँबाट ल्याउनु हो यो चाहिँ?
यो तल हाम्रो यहाँ हल्दीबारी गाउँपालिकामा एकजना साथीकोबाट भेटाएर ल्याएको।
यो पनि कति समय भयो लगाएको?
यो भनेको यो मङ्सिर अन्तिमतिर रोपेको हो।
कहिले कति समयमा यो फल्दो रहेछ तपाईँको अनुभवले? अगाडि पनि लाउनु भएको थियो कि के थियो?
मैले गत वर्ष थोरै लगाएको थिएँ, एक ड्याङ जति।
हो,
अब यसमा के अरे लगभग 80 केजी भएको थियो। अनि
ए
त्यसमा अब बजारमा बिक्री गर्न जाँदाखेरि त्यही उहाँहरूले हामीले किन्नु पर्दाखेरि 80 रुपियाँ होइन, 80देखि 100 मूल्य त्यस्तो पाएँ होइन।
80 रुपियाँ। हो हो,
अनि यो के अरे यहाँ हामीले बेच्नै खोज्दाखेरि चाहिँ 40 30-40को कुरा आयो, मैले बेचिनँ।
ए
यहाँ यो नयाँ आइटम भएकोले सबैलाई यहाँ साथीहरूलाई
घरमा वरिपरि छरछिमेकलाई कस्तो हुँदो रहेछ, कस्तो रहेछ दाइ यसको खाँदा कस्तो हुँदो रहेछ?
छ आफन्तमा राम्रो छ, राम्रो छ।
लोकल त्यो सानो सुटुनी र यो कतिको फरक पर्दो रहेछ?
होइन के अरे फरक छ यो, जस्तो फल्न अलि पातलो फल्ने तर एकदम ठुल्ठुलो फल्ने हुँदो रहेछ।
अनौपचारिक कुरामा पनि यो निकै ठुल्ठुलो फल्दो रहेछ भन्दै हुनुहुन्थ्यो। कतिसम्मको भेटियो तपाईँले त्यो बेला?
यो 3 पावासम्मको भेटियो, 750 ग्रामसम्म एउटै।
एउटै
अब यसलाई पकाउँदाखेरि सिँगै नपाक्ने अवस्था भएर हामीले काटेर अनि त्यसलाई उसिनेर खाजाको रूपमा खायौँ, धेरै दिनसम्म खायौँ भनौँ न।
काटेर दाइ झन्डै झन्डै सरदर पुग नपुग एक कट्ठाको गरो छ। आउनु न, आउनु न, एक कट्ठाको गरो छ, 3वटा बाली लाउनु भएको छ। क्याप्सिकन 1 क्विन्टल जति गइसक्यो भन्नुभएको छ, अझै जाने क्रम जारी छ। अरू यताका बाली जोड्दै गरौँला दाइ, यो गराले तपाईँलाई कति दिएला, यसको खर्च निकालिदिनुहोस्। अनि अब यति चाहिँ खर्च लाग्यो, अब यहाँबाट यति चाहिँ हुन्छ, यो सुटुनीदेखि यो पिरो खुर्सानीदेखि क्याप्सिकनसम्म जोडौँ।
यो चाहिँ अब एक रोल मल्चिङमा आधा जति यसमा लाग्यो होइन,
झन्डै हाराहारी 2200 जतिको मल्चिङ लाग्यो।
मल्चिङ लाग्यो 2000 सम्झौँ न, 2000 सम्झौँ होइन।
हो, 2000 सम्झौँ।
अब त्यस्तै यो क्याप्सिकम मैले बिउ चाहिँ 750को ल्याएको होइन।
हो हजुर,
अब यहाँ खनजोत पनि लगभग अब 3, 4, 5 पल्ट गर्दाखेरि 1 घन्टा लाग्यो होला, त्यो 2000 2200 त्यो सम्झौँ होइन।
एकदमै मोटामोटी 5000 भयो।
5000 भयो होइन।
अब यताको बिउको यताको यो सखरखण्डाको पनि कुरा गरौँ,
अब सखरखण्डको यो लहराबाटै बिउ हुन्छ। यो लहरा मैले अब जगारी राखेको थिएँ, त्यो लागेन, अरू साथीहरूलाई पनि दिएँ होइन।
त्यत्रो खर्च लागेन। हो,
अर्को यो चाहिँ मैले 200-250को चाहिँ बिरुवै किनेर ल्याएर रोपेँ। अर्को खोर्सानी चाहिँ पिरो खोर्सानीको
जुन पिरो खुर्सानीको समग्रमा त्यति गर्दाखेरि अघिको 5मा अरू एक थप्दाखेरि 6000ले खर्च पुग्यो।
6000, त्यही 6000 7000। अब यसमा मल बिउ होइन ती सबै पनि त 7000।
सबै पनि जोड्नुलाई 7000 भनौँ दाजु। हामी किन पनि एउटा गरामा फोकस गरेका छौँ भने गर्दा हुँदो रहेछ भन्ने कुराले चाहिँ
जस्तो 7000
खर्च भइरहँदा
भइरहँदा मैले अब 180कै दरले एउटा एभरेज निकाल्दा पनि मैले अब त्यो क्याप्सिकमबाटै के अरे 8000 रुपियाँ भयो।
एभरेज निकाल्दा पनि
अब भएको मेरो नाफा हो
सम्पूर्ण खर्च जति अहिलेसम्म बेचेसम्मको क्याप्सिकमले निकालो यो गरालाई,
निकाल्नु। हजुर
आज झन्डै झन्डै 20 किलो जति जान्छ त्यो नाफा हो।
हजुर
अनि खुर्सानी फल्छ, सखरखण्डा फल्छ, अझै क्याप्सिकम फल्छ, वैशाखसम्म फल्छ भन्नुहुँदैछ।
हजुर हजुर
त्यो 7-8 हजारले झन्डै 25-28 हजारको हाराहारी हुने रहेछ
20-25 हजार चाहिँ न्यूनतम पनि हुन्छ। तर के छ भने कतिपय अवस्थामा बजार मूल्यले पनि धेरै कुरा फरक पार्छ होइन।
पर्छ।
अनि हामीलाई दुखेसो कहाँनिर छ भने जस्तो अब के अरे हामीले दिँदै गर्दा
हो,
दिएको मूल्यमा डबलै फरक परेर उपभोक्ताहरूले पाउनुहुन्छ, त्यो कुरो चाहिँ एउटा हाम्रो दुखेसो पनि छ। त्यसलाई चाहिँ अलिकति उपभोक्ताले पनि सस्तो खान पाए होइन, किसानले पनि उ गरेर त्यही उद्देश्यले नगर।
हो, काम गर्ने र किनेर खानेको पैसाको भिन्नता चाहिँ थोरै मात्रै कम भइदिएदेखि मजा आउँथ्यो।
ओहो,
तर जसले काम गर्दैन एकै दिनमा कारोबार गर्छ उसले धेरै खान्छ।
हो, त्यो अवस्था छ। अर्को कुरा त्यसलाई न्यूनीकरण गर्ने कुरामा नगरपालिकासँग हामीहरूले धेरै कामहरू कुरा धेरैपल्ट उ गर्दाखेरि सुनवाई भएर एउटा नगरका बिक्री केन्द्रहरू पनि खुलेका छन्।
हो हो
अब त्यहाँ पनि त्यस्तो धेरै फरक अलिकति देखिराखेका छैन। अब जस्तो के भने गर्दाखेरि कुनै कुनै कुरामा इमान्दार प्रयास भएन भने अलिकति हुँदो रहेनछ कि जस्तो पनि हामीलाई महसुस भएको।
हो। नेतृत्वमा बस्ने मान्छेले इमान्दारितापूर्वक सही निर्णय गरिदिएन भने कार्यान्वयन गर्न गाह्रो रहेछ।
गाह्रो रहेछ।
यो चाहिँ बारीमा आफू खेल्दै गर्दा पनि बुझिँदैछ।
बुझिन्छ। अब त्यो चाहिँ अब कृषक आफैले बजार र उत्पादन गर्न दुइटै भ्याउँदैन, जनशक्तिको पनि कमी नै हुन्छ होइन।
हो हो,
अब हामीले यहाँ पनि विभिन्न बालीहरू गर्दा दुई तिनजना मान्छेलाई कन्टिन्यू अब दिनै पर्छ होइन, अनि आफू पनि लाग्नै पर्छ होइन।
रोजगारी दिनै पर्छ। हो, एकदमै एकदमै।
अनि मैले चाहिँ यो फेरि मिश्रित खेतीहरू किन अप्नाएको भन्दाखेरि जस्तो एउटा बालीले नोक्सानी दिए पनि अर्काले रिकभर गर्छ,
सिधै भाषामा भन्दाखेरि प्रकृति प्रकोप बाहेक एउटा बालीले बजारीकरणमा नोक्सानी गरे पनि अर्कोले कभर गर्छ भन्ने हिसाबले, त्यही हिसाबले यता यो प्याज पनि लाउनु भएको छ,
भनेरै म त्यसो गर्छु। प्याज पनि लगाएको छ, काँक्रा लगाएको छ।
काँक्रा लाउनु छ। दाजु यो प्याज अलिकति अनुभव पनि छ तपाईँलाई, पहिला अलिक कम थियो, यसपालि अलिक बेसी छ भन्ने कुरा आएछ।
हजुर हजुर हजुर।
यसपालि यो ठ्याक्कै कतिको बिउ हो यो?
यो बिउ चाहिँ 1200को हो होइन।
हो।
बेर्ना चाहिँ अलिक कमै उम्रियो, त्यही पनि हामीले अब बेर्नामा पनि अझै हाम्रो अनुभव पुगेको छैन कि के भयो होइन, अथवा बिउै त्यस्तो पऱ्यो कि अब कहाँनिर कमजोरी छ, अब त्यो हामीले पनि गर्दै सिक्दै जाने कुरा रहेछ होइन।
ए, यो बेर्ना रोपियो कि बिउ रोपियो?
यो बेर्ना रोपेको पहिले आफै तयार गर्ने,
बेर्ना आफै तयार गरियो? त्यसलाई के छ, कोकोपिट हो कि छुट्टै भुइँमै हो कि?
छुट्टै यस्तै खाली जमिनमा त्यहाँनिर हामीले बेर्ना राखेको थियो।
ए,
त्यहाँ बेर्ना राखेको ठाउँबाट अनि पछि बेर्ना तयारी भएपछि सारेको।
कति दिनमा सारियो दाजु त्यो?
त्यो एक महिना
हाराहारीमा सारियो।
सार्यो, एक महिना 10-5 दिन 10 दिन
6 ड्याङ जति त यहाँ छ अहिले।
छ।
अनुपात कुरा गरौँ, पहिला अलिक कम लाउँदा यति निक्लियो भन्दै हुनुहुन्थ्यो।
होइन, पहिला गत वर्ष पनि हामीले के अरे योभन्दा यति नै लगाएको थियो कि मल्चिङ पोहोरकै हामीले प्रयोग गर्न सक्यौँ होइन।
हजुर। ए ए ए,
किनभने पोहोरको यो प्लास्टिकलाई हामीहरूले उकाएर जस्ताको तस्तै राखियो।
बेरेर जस्ताको तस्तै राखियो।
अब यो प्याजको बोट जब मरिसक्छ अनि यो प्लास्टिक हामी निकाल्छौँ, निकालेर के अरे राख्यौँ नि त पट्याएर।
हो। ए हो,
त्यसो गर्दाखेरि के भयो भन्दाखेरि हामी कृषकहरूको लागत पनि त घट्यो नि।
घटो। जस्तो मल बिउका कुरा गर्दा अघि तपाईँले त्यो गहुँतको कुरा गरिरहनु भएको थियो, यसलाई चाहिँ के के प्रयोग गरियो?
हजुर, यसलाई चाहिँ हामीले प्राङ्गारिक मल,
हो
अब यो आफूले खाने पनि अलिकति ऊ पनि हुने भनेर प्राङ्गारिक मल चाहिँ हामीले धेरै लगाएको छ होइन।
हो हो, एकदमै
तर के छ भने यो रासायनिक मलमा चाहिँ अब यो अलिकति राखेर पनि खानुपर्ने अवस्था भएकोले गत वर्ष चाहिँ अलिकति हामीहरूको त्यो रासायनिक मलको कारणले हो कि अरू के कारणले हो कुहिने समस्या देखेर यसपालि हामीले प्राङ्गारिक मल मात्रै प्रयोग गरेका।
हो। यसपालि यसो अनुपातमा हेर्दै गर्दाखेरि त्यस्तो कुहिने ओर्ने भएको छ कि छैन?
छैन छैन, यो अलिकति हिजो अस्तिको बढी अघिल्लो दिन पानी लगाइयो, भोलिपल्ट फेरि पानी आएकोले अलिक पानी बढी भयो होइन।
हो,
अनि यहाँ झार थियो, झार उखेल्दा बोट अलि यताउति भएका छन्।
यताउता भयो।
त्यसो
दाना कतिको लाग्दैछ भन्ने कुरो यसो हेर्नु भएको छ, परीक्षण हुँदैछ?
गरेको छ। जस्तो अब यो दाना यहाँ देखिँदैछ नि होइन, यो चाहिँ अब यो बढ्ने क्रममा छ, बढ्ने अब चाहिँ दाना मोटाउँछ।
हो हो हो, बढ्ने क्रममा छ। अब चाहिँ दाना लाग्छ। हो, अब कति समयमा यो निक्लिने?
यो चाहिँ वैशाख अन्तिमतिर हाम्रो निस्किन्छ होला।
बजार भाउको आफ्नो कुरा होला दाजु, यति लगाइरहँदा अगाडिको अनुभवले कति जति यसमा आउला जस्तो छ?
यसमा पक्कै पनि 2 क्विन्टल चाहिँ निस्किन्छ।
6 ड्याङ लसुन छ, सिधा भाषामा अझै भन्दा 10 धुर छ भनौँ न।
लसुन होइन प्याज 10 धुर छ।
10 धुरमा 2 क्विन्टल प्याज चाहिँ सामान्य मैले पनि फलाउन सक्ने भएँ भन्ने हिसाब आयो।
मोटामोटी गत वर्ष पनि त्यस्तै भएको थियो।
हो
अब तर गत वर्ष चाहिँ अलिकति हामीले ढिलो लगाएका थियौँ होइन।
हो
अब फागुन लाग्दा फागुन 10-12तिर मात्रै हामीले रोपेका थियौँ।
हो,
अब यो वर्ष चाहिँ हामीले माघमै रोपेका छौँ, अझै अगाडि रोपेका छौँ। अलिकति हाम्रो सिजन मिलेन कि जस्तो पनि लाग्यो। त्यही भएर यो चाहिँ अलिक अझ राम्रो हुनुपर्ने र पनि हामीहरूले त्यति चाहिँ अपेक्षा गर्दैछौँ।
काहीँ न काहीँ सिकाइ हुँदैछ।
हुँदैछ हुँदैछ, यो भनिहालेँ
अघिल्लो वर्ष के गर्ने, पछिल्लो वर्ष के गर्ने भन्दा पनि अब यो 2 वर्ष लगाएको प्याजले अर्को वर्ष लाउने कतिको हिम्मत मिलिया छ?
होइन, यो त धेरै साथीहरूले आएर हेरेर लाउनु पर्ने चाहिँ यसरी पो रहेछ भनेर पनि भन्दै हुनुहुन्छ होइन।
हो हो
अब गत अर्को अर्को वर्ष यसको चाहिँ अलिकति बजार पनि ठिकै हुने हुनाले प्याज त हाम्रो सबै इन्डियाबाटै आउँछ।
हो हो,
त्यसो हुँदाखेरि यहीँ हामीले गर्दा पनि हुँदो रहेछ, अलिक बढाएर गर्नुपर्छ कि भन्ने हाम्रो सोच छ।
अर्को अर्को वर्षदेखि त्यसरी चाहिँ काम गरियो भने अलि व्यावसायिक हुन्छ प्याजमा।
अँ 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 यसपालि पनि मैले आधा केजी बिउ राखेको हो होइन।
हजुर,
त्यो सबै बेर्ना राम्रो भएको भए त हाम्रो के अरे लगभग 1-1.5 कट्ठालाई पुग्थ्यो नै, निकै हुन्थ्यो।
निकै हुन्थ्यो। हो,
तर पनि यति चाहिँ पुग्यो हामीलाई।
त्यो पेर्नामा अथवा त्यो दल राख्दा के कमी कमजोरी भएछ र त्यस्तो भयो?
अब भनिहालेँ, अब त्यो हामीले भिजाएर 24 घन्टा भिजाएर अनि त्यसलाई राखियो होइन।
हो हो,
गत वर्ष पनि त्यसै गरेको थियौँ होइन।
एकदम।
तर के भयो भने त्यो अझै भिजाएर टुसा पलाएर अझै धेर उ गरेर चाहिँ त्यसलाई पुरै जर्मिनेसन भएर राखेपछि चाहिँ राम्रो हुन्छ कि भन्ने हामीलाई लागेको छ।
सँगै काँक्राका झ्याल छन्, लगभग लगभग काँक्रा अन्तिम अन्तिम चरणमा छन्। आज चाहिँ धेरैजना मान्छेको काँक्राबारी खिचिरहँदा तपाईँकोमा अन्तिममा आइपुगेको छु। किन पनि त्यसरी खिच्न आज मन लागेको भने काँक्राले ठ्याक्कै उत्पादनका कुरा गर्दाखेरि कति दिँदो रहेछ भन्ने हिसाबले जोडिएको। कति जति एरिया हो दाजु त्यो काँक्राको?
त्यो पनि 1 देखि 1.25 कट्ठा छ होला। एक
अनुपातका कुरा गरौँ, आजका मितिसम्म काँक्रा कति लग्यो बजार
बजारमा 6-7 क्विन्टल भयो।
गयो, भाउ कस्तो भेट्यो त्यसले?
भाउ सुरुमा राम्रो भेट्यो, अहिले चाहिँ अब सबैको निस्केकोले अहिले भाउ कम छ।
एभरेज कुरा गरौँ दाजु, त्यो राम्रो भेटेको र अहिलेको भाउ गर्दाखेरि एभरेजमा कति रुपियाँ राख्दा चाहिँ पर किलो भेट्यो?
40को हिसाब गरौँ न, 40को किलो क्विन्टल भयो।
40 रुपियाँ किलो अथवा 4000 रुपियाँ क्विन्टल। खर्चका कुरा गरौँ त दाजु एकचोटि यहीँबाट सर र कति निकालेछ त्यसले खर्च चाहिँ
गरौँ। खर्च चाहिँ मैले के अरे यहाँ टोटल जोड्दाखेरि 12,000 लगभग खर्च आइसकेको छ काँक्रा।
काँक्रामा?
किनभने यो अब बाँसको किनाइ होइन, अरू त्यो धागो को के अरे त्यो थाङ्ग्रा बनाउँदा तार होइन, अब जोताइ, अनि त्यसमा प्रयोग भएको रासायनिक मलहरू होइन, प्राङ्गारिक मलहरू होइन, अनि त्यहाँ लागेको जनशक्ति सबै जोड्दा 12,000 खर्च भएको छ।
हो, सबै कुरा त जोड्नै पर्यो। हो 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 हो, एकदमै। अब चान्चुन चान्चुन कहिलेकाहीँ कहिलेकाहीँ गर्दा कति काँक्रा निक्लेला त्यहाँ?
काँक्रा अब 1-2 क्विन्टल निक्लेला। अब यो चाहिँ कस्तो भयो भने त्यो यही पानीले अलिकति असर गर्यो, नभए अझै 4-5 क्विन्टल निस्किन्थ्यो होला।
हो, अनुपातमा अब 2 क्विन्टल हुँदाखेरि पनि सरदरमा 9 क्विन्टल काँक्रा भनौँ,
अँ अँ त्यस्तै भयो।
40कै भाउले पनि
अँ
झन्डै झन्डै 36-37 हजार रुपियाँ पैसा,
अँ अँ त्यस्तै हुन्छ।
12,000 रुपियाँ त्यसलाई छुट्याइदिउँ, त्यति हुँदाखेरि पनि 22-24 हजार रुपियाँ पैसा।
हजुर। अँ आउँछ गर्दाखेरि।
कृषिमा धेरै आम बुझाइमा चाहिँ पैसा हुँदैन अनि किसान चाहिँ खासै त्यो त्यत्तिकै गरी खान मात्रै काम गरेको भन्ने बुझाइ छ क्या धेरैको।
अब यो चाहिँ कस्तो हो भने धेरैको बुझाइ त्यो छ होइन।
हो,
अब मैले चाहिँ के अरे हामीले चाहिँ अब नगरपालिकामा एउटा मेयर विषादी कार्यक्रम भनेर थियो हाम्रो वृन्दावन नगरपालिकामा, त्यसमा ट्रेनिङ लिने अवसर पनि पाएँ होइन।
ए ए हो,
अब त्यसमा ट्रेनिङ लिएर अनि गर्दै गर्दाखेरि सुरु सुरुमा अब प्र्याक्टिकल र ट्रेनिङका कुराहरू फरक पनि हुन्छ।
फरक पनि हुन्छन्।
अनि हामीलाई कृषि ज्ञान केन्द्रले पनि एक दिने दुई दिने यस्तो तालिमहरू त्यस्तोमा पनि सहभागी गराउनु भयो।
हो
त्यसो गर्दाखेरि।
हामी पनि त्यस्तै सम्झिन्थ्यौँ होइन। तर के हो भने बजारको पनि व्यवस्थापन राम्रो होइन, के अरे यता के अरे कृषकहरूलाई पनि बुझाउन सकेको खण्डमा यसरी गर्दाखेरि हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
हो,
किनभने कतिपय ठाउँ हाम्रो बाँझै बसेका छन् होइन, खाली जमिनहरू।
छन् अझै पनि। हो
अब हामीहरूको तरकारीहरू सबै के अरे अहिले पनि धेरै इन्डियातिरबाटै आउँछ होइन। अनि त्यसो हुँदाखेरि उता होला अब राज्यले दिएको सुविधाले गर्दा उहाँहरूको लागत कम्ती भएको होला होइन।
होला।
तर पनि हाम्रो पनि लागत कसरी घटाउने र के अरे कसरी कृषिलाई अगाडि बढाउने विषयमा किसानहरूलाई बुझाउन सकेको खण्डमा आत्मनिर्भर हुन त्यति अप्ठ्यारो छैन होला जस्तो लाग्छ।
हो, अहिलेको हिसाब गर्दाखेरि पनि, लागतकै कुरा गर्दाखेरि पनि किसानको अहिले जुन लागत लागिरहेको छ र जुन जुन मूल्यमा बजारमा बेच्नु परिरहेको छ त्यसको अनुपातमा उपभोक्ताले किनेर खाने त बजारमा त्यो इन्डियाबाट आए पनि तपाईँहरूले दिए पनि एउटै मूल्य छ मोटामोटी।
हजुर हजुर, हो,
ठ्याक्कै बिर्तामोड नगरपालिकाकै अथवा पूर्वमा रहेको कृषि हब भनेर चिनिएको बिर्तामोडको कृषि थोकमा झापाका अथवा यो पूर्व सेक्टरका किसानहरूले उत्पादन गरेको चिजले झापा धान्छ,
धान्दैन, धानेको छ।
त्यही भएर भारतबाट आएको हो।
त्यही भएरै नै हो नि। अब जस्तै एउटा अब यी सिजनल कुराहरू त यहाँबाट पनि धेरै भरथेक भएको छ होइन, र पनि पूर्ण चाहिँ छैन।
हो हो हो।
अब अलिकति बेसिजनमा त झन् धेरै आउँछ उताबाट,
जति किसान उत्पादन भए पनि यहाँनिर भारतीय सामान रोक्नु पाइयो भने त जसको पनि बिक्ने रहेछ।
बिक्छ बिक्छ पनि।
हो
अब बजार मूल्य अनि राम्रो पनि, जस्तो अब उताबाट ल्याएको हेर्दाखेरि राम्रो देखिएला होइन, हामीले उत्पादन गरेको के अरे अलिकति फरक देखिएला, तर के भने उताकोमा कस्तो खालको विषादी प्रयोग भएको छ भन्ने कुरा उपभोक्तालाई थाहा हुँदैन।
हो हो हो
हामीले हेर्दाखेरि त्यो कुरा जानिने हुँदैन। अब त्यहाँ बिर्तामोड कृषि थोक भित्र एउटा ल्याब टेस्ट गर्ने ठाउँ पनि छ।
छ।
अब उहाँहरूले टेस्ट त गर्नुहुन्छ होइन, तर सबै टेस्ट गर्न सम्भव पनि छैन होला, त्यसमा पनि खर्चै आउँदो हो होइन।
हो हो,
त्यसो हुँदाखेरि कम्तीमा सरसर्ती यहाँको उत्पादन चाहिँ अलिकति राम्रो, हाम्रो उत्पादन चाहिँ हामीले नै उपभोग गरौँ भन्ने मान्छेलाई बुझाउन सकियो भने यहाँका किसानको बजार त्यस्तो अप्ठ्यारो छैन।
छैन। तपाईँ काहीँ न काहीँ मनोवैज्ञानिक रूपमा, इन्डिभिजुअली रूपमा अलिकति चाहिँ म अलिक नयाँ नयाँ कुरो प्रयोग पनि गर्छु भन्दै हुनुहुन्थ्यो।
हजुर।
काँक्रा भइरहँदा त्यो अस्ति हामीले एउटा सेक्टर गरेका छ त्यसलाई देखाइरहँदा, आज यहाँ आइपुग्दा क्याप्सिकममा आइरहँदा कहाँ घुम्न गएको थिएँ, एउटा रड सिमीको प्रयोग गरेँ भन्नुभयो।
हो,
हामी त्यतै जान्छौँ र एकछिन त्यहाँ कुरा, यो चाहिँ कहाँबाट ल्याएँ भन्दै हुनुहुन्थ्यो।
हामीहरू के अरे यो नगरपालिका र त्यो सहज नेपाल संस्थाको संयुक्त पहलमा हामीलाई यो कृषिको कृषकहरूलाई घुमाउन लगेको थियौँ।
हो, ए
अनि हामीले यो चितवनमा यो के अरे यसरी पुरै एरियै लगाएको ठाउँहरू देख्यौँ हामीले।
देखियो।
अनि त्यहीँबाट बिउ मागेर हामीले बिउ किनेर ल्यायौँ। अनि त्यो यसपालि हामीले लग्यौँ, यहाँबाट लगायौँ होइन।
हो, हावाले लडायो।
यो हिजो अस्तिको हावाहुरीले अलि लडायो।
ओ
अब यसमा पनि के अरे हामीहरूले ल्याउने
यति गरिरहँदा पनि दाइले अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो अब यो लडिहालो, यसलाई अब यहाँ पानी जम्या छैन, यसलाई सुकाएर बिउ बनाउँछु भन्दै हुनुहुन्थ्यो।
हो
तर त्यो बिउ बनाउनुभन्दा अगाडि पनि यति चाहिँ बजार पठाएँ है भन्दै हुनुहुन्थ्यो।
हो, मैले समग्रमा माथि बिर्तामोड कृषि थोक, यहाँ गराउने हाम्रो स्थानीय बजार सबैमा गरेर 3 3.5 क्विन्टल पठाएँ।
हो, राम्रै यसको लगभग लगभग सबै कुरो उठाएर नाफा पनि दिइसकेको छ
दिइसकेको छ। अब यसले अब यो बिउ गरेर पनि यसले राम्रै हुन्छ होला कि कसो हुन्छ।
भन्ने छ।
अब यो लडेको चाहिँ हाम्रो बिउमा नराख्ने होइन।
हो, जुन ठाडो छ।
अब यो जुन ठाडो ठाडो छ त्यसमा त्यसको चाहिँ अब बिउ राखेर अर्को वर्ष लाई पनि भयो, आफूलाई पनि भयो, अरू
हो, यही लडेको पनि दाजु अब उधारेर सब्जी खाँदा त भयो भयो।
दाल खाँदा भयो भयो।
झन्डै झन्डै 5-6 लाइन छ यो। घुम्न जाँदाखेरि सबै साथीले थोरै थोरै बाँडेर लगाएको छ भन्नुभयो। राम्रै हुँदो रहेछ यो।
राम्रै हुँदो रहेछ। हाम्रो यहाँ के अरे एकजना साथी हुनुहुन्छ, उहाँको चाहिँ अलिकति ठाउँ त्यस्तै भएकोले अलिक छिटै लाउनु भएछ।
हो।
उहाँले चाहिँ राम्रो मूल्य पनि पाउनुभयो।
ए
अलिकति हामीलाई त्यस कुराबाट पनि अनुभव भयो। जस्तो यहाँ पर हाम्रो बिर्तामोड नगरपालिका वडा नम्बर 9 मा सूर्य चौधरी भन्ने साथी हुनुहुन्छ।
हो, हुनुहुन्छ,
हो, उहाँले चाहिँ यो अलि बेलैमा लाउनु भएछ, त्यतिखेर राम्रो मूल्य पाउनुभयो।
पाउनुभयो।
हामीलाई पनि खुसी लागेको छ त्यसमा नि, किनभने आफूलाई पनि भयो।
यसो गर्दा हुने रहेछ भन्ने ज्ञान आफूलाई पनि आयो। हो,
अब कोही कृषकले अलिकति राम्रो के अरे मूल्य पाएर उहाँलाई मुनाफा भयो भने त हाम्रो पनि खुसीको कुरा हो नि त।
खुसी। किसान चाहिँ धेरै सेक्टरमा चाहिँ जस्तो लुगा व्यापारी होस्, होटल होस्, किराना पसल हो, एकअर्काको चाहिँ भरिसके त्यसकामा नगइदिए मेरामा आइदिए हुन्थ्यो भन्ने खालको सोच राख्छ अरे।
हजुर हजुर।
तर किसान मात्रै यस्तो एउटा हो उसले चाहिँ त्यो अर्काकोमा पनि फल्यो भने ओहो राम्रो फलेछ हौ, गजब भयो भनेर अर्काको बाली हेरेर पनि खुसी हुन्छ अरे क्या।
हो हो, हामीले हुनु पनि पर्छ, किनभने यो सबै क्षेत्रमा नि यो सिक्नुपर्ने कुराहरू हुन्छ।
हो,
एकअर्कामा हाम्रा सिकाइ आदान प्रदान भयो भने पक्कै पनि हामी सफल हुन्छौँ।
हामी सफल हुनु भनेकै हाम्रो राष्ट्र सफल हुनु हो।
सफल हुनु।
मिश्रित बालीमा छौँ। दाजुले अनौपचारिक रूपमा नब्याई गाईले दुध दियो भन्दै हुनुहुन्थ्यो। अब त्यो हेरौँ र अनि लगभग लगभग आजलाई बिदा भएको छौँ। दाजु के चाल पर्यो त्यो?
त्यो चाहिँ डक्टरहरूलाई मैले सल्लाह गर्दाखेरि
जाँदा जाँदै हामीले यहाँ एउटा नयाँ देख्यौँ।
यो चाहिँ हाम्रो के अरे हामी चाहिँ बिट भन्छौँ होइन, यो चुकन्दर पनि भनिन्छ क्यारे होइन।
ए चुकन्दर पनि भनिन्छ।
यो चाहिँ हाम्रो के अरे मैले लाउन अलि ढिलो गरेँ होइन, तर हाम्रो यी यस्तो फल्दो रहेछ होइन।
ए आहा, यो त
होइन, हामीले आफैले गर्दा हुँदो रहेछ। यो चाहिँ हामीले के अरे डक्टरहरूले रक्त अल्पताको बिरामीहरूलाई सिफारिस पनि गर्नुहुन्छ होइन।
गर्नुहुन्छ हो,
अब यो चाहिँ के भने हामीले आफैले उत्पादन गर्न सकिँदो रहेछ नि त होइन। यो चाहिँ हामी कृषकहरूले गर्दा मजाले हुने रहेछ।
सकिँदो रहेछ।
अब अर्को वर्षदेखि यसलाई अझै
दाजु यो के मुला रोपाइ हो कि कसरी हो यसको चाहिँ?
यो चाहिँ कस्तो भने यस्तै ड्याङ बनाएर मैले चाहिँ यसरी सिन्काले कोरेर त्यहाँ बिउ खसाउँदै गएँ अनि छोप्दै गएँ।
हो। ए भनेको दल राखेर अर्कैतिर बिरुवा उमार्नु परेन।
परेन, अब मुला रोपाइ नै जस्तो हो।
हो, कति समय लाग्दो रहेछ दाजु यो?
यो चाहिँ अब रोप्न पनि ढिलै भएको थियो होइन।
हो,
यो माघ लागिसकेको थियो मैले रोप्दा।
यसको ठ्याक्कै खास तपाईँले बुझ्दा रोप्दा चाहिँ कुन महिनामा रोप्दा राम्रो हुँदो रहेछ?
यो चाहिँ अब मैले यसलाई अझै खोजी गरेँ होइन।
हो,
उता इन्डियातिर कृषक साथीहरूले चाहिँ यो चाहिँ मङ्सिरमै रोपेको पाएँ।
त्यसो हुँदाखेरि राम्रो पनि भाउ पनि भेट्ने रहेछ क्या।
भाउ पनि भेट्ने रहेछ।
यसपालि त अब यो प्रयोगमै ल्याइन्छ होला।
प्रयोगमै ल्याइन्छ। यसको यो बजारमा त्यति धेरै जाँदैन होला होइन।
हो,
अब यसको के अरे अर्को पल्टबाट चाहिँ यो पनि मलाई सजिलो र तरिकाले उत्पादन गर्न सकिँदो रहेछ भन्ने लाग्यो।
यो 2-3 ड्याङको अनुभव लिने, यसपालि आफू खाने, बजारमा के रहेछ यसको चालमाल बुझ्ने, अर्कोचोटि बजार पठाउने होइन त?
हजुर। हो।
जे होस्, किसान प्रयोगी र अलिक खोजमूलक हुनुपर्ने रहेछ।
होइन, अब जस्तो के चिज हामीहरूको बजारमा
हो
के अरे छैन, अरूतिरबाट आइरहेछ, ती कुराहरू हामीले गर्दा हुन्छ कि हुँदैन, त्यो कुराहरूमा के अरे हाम्रा के अरे विषय विज्ञहरूले किसानहरूलाई सिकाउनु पनि पर्यो, किसानहरूले पनि खोजी चाहिँ गर्नु पर्यो।
हो, पर्यो, गर्नु पर्यो।
दुइटै कुरा छ।
अब हामी गाईमा जान्छौँ दाजु।
हजुर।
यहाँ चुकुन्दरदेखि लिएर तपाईँको प्याजदेखि लिएर क्याप्सिकम, खुर्सानी, सखरखण्ड हेरेर अनौठो कुरा चाहिँ हुन त बेला बेला आइराखेको छ यस्ता विषय, तपाईँकै थलो पनि देखिराखेको छ।
हजुर।
कस्तो यो हुन त हाम्रो नेपाली परिवेशमा अथवा यो जीवजन्तु पालिरहँदा अलिक अनौठो विषय हो।
हजुर।
गाईले नब्याई दुध दियो भन्नु
नभइकन दियो। तर अब अहिले चाहिँ अब त्यो भर्ना भएको के अरे 5 महिना भयो होइन।
हो।
दुध क्रमशः सुकेर अहिले चाहिँ दुहुन छोडियो होइन।
यसको ठ्याक्कै दाजु के कुरा गरौँ भने नि, यो बाछी कति महिनाको भएपछि आफै दुध दियो यसले?
हजुर। यसले पहिला चाहिँ यो बसेकै ठाउँमा, यस्तै बसेकै ठाउँमा आफै खलामा दुध झर्ने गरौँ।
हो। ए
10.5 महिनादेखि त्यस्तो भयो, लागेकै थिएन।
गोरु लागेकै थिएन।
ऊ आफै पनि माउको दुध खाइरहेको थियो।
ए
अनि
आहा
त्यस पछाडि यो चाहिँ अब यसो छामी हेर्दाखेरि थुन पनि अलिकति खाँचो पनि देखिने, अनि थुन पनि अलिकति अब साह्रो साह्रो जस्तो भएपछि अब सधैँ बढार्दाखेरि यहाँ झिँगाहरूले पनि धेरै दुःख दियो।
हो हो दिने।
अनि त्यो के हो त यो भनेर डक्टरहरूलाई मैले गरेँ।
हो।
सोद्धाखेरि
अँ अँ
दुहाइदिनु, यो हर्मोनको कारणले यस्तो हुन्छ,
हो
दुहाइदिने गर्नु भनेर भन्नुभयो।
हो
अब अनि दुहाइदिएँ। दुहुन बस्दाखेरि अब कोराली बाछी दिँदैन कि भन्ने पनि मलाई थियो, तर मजाले दियो यसरी।
थियो।
अब
10.5 महिनाको भएको थियो,
अनि
आफै दुध झऱ्यो। के भएछ यसलाई भनेर डाक्टरसँग सल्लाह पनि गरियो।
गरियो
हर्मोनका कारणले हो, 2 दिनु केही हुँदैन भन्नुभयो।
भन्नुभयो,
बस्ता बाल्टी लिएर बस्ता दुध दियो।
दियो, सन्च मानेर दियो, आफैलाई के अरे उ गरेर माउ गाई दुहे जस्तो गरिदियो।
अँ अँ
अनि मैले दुहुन थालेँ। अनि त्यतिखेर चाहिँ 3 पावा जति दुध आयो होइन पहिलोचोटि।
पहिलोचोटि।
अनि त्यस्तै क्रमशः दिनमा एकपल्ट दुहाइदिने गरेँ।
अँ
अनि गर्दै गर्दै यसले 1.5 लिटरसम्म दुध दियो त्यसरी नै।
त्यसरी नै। अँ
अनि अब दुधमा केही स्वादमा फरक हुन्छ कि, अब यो त हामीलाई त नयाँ विषय भयो।
नयाँ विषय भयो।
हाम्रो हजुरबाहरू के अरे केही पालादेखि हामीले पशुपालन र कृषि गर्दै आएको कुरा हो होइन।
हो
अब त्यस्तो थिएन।
हो
अब त्यो नभएपछि हामीले के गर्यौँ भन्दाखेरि अब नयाँ विषय भएको कारणले अब दुध कस्तो हुन्छ भन्ने थियो।
अँ हो।
चिया पकाएर खुवायौँ पहिला। चिया स्वादमा केही फरक आएन। अनि पछि आफैले अब तताएर पनि उ गर्दा खाँदा ओर्दा स्वादमा केही फरक
आहा सेम अर्को दुध खाए जस्तै भयो।
भयो।
कति समयसम्म त्यसरी खुरु खुरु दुध दियो यसले?
यो कति भने 5-6 महिनासम्म त्यसरी दियो
खुरु खुरु।
खुरु खुरु। अनि त्यस भर्ना भयो।
त्यस पछाडि भर्ना भयो?
भर्ना भएर पनि मैले अब क्रमशः डक्टरहरूले को सल्लाह बमोजिम सल्लाह चाहिँ लिइराखेँ।
हो
2-3 ठाउँमा डक्टरहरूसँग सल्लाह लिइराखेँ।
हो
अनि यो अब चाहिँ क्रमशः सुक्दै जान्छ भर्ना भएपछि भनेको थियो।
हो।
अनि के अरे क्रमशः नभन्दै त्यस्तै त्यस्तै भएर अहिले चाहिँ दुहुन छोडेको छ। अब यो 5 महिना लगभग भयो छैन।
अहिले यो ब्याएको छैन,
अब यो असारमा मात्रै भ्याउँछ।
भर्ना भयो, ब्याएको छैन। गोरु लागेर ठ्याक्कै ब्याउने भनेको चाहिँ यो पहिलो बेत हुन्छ।
हजुर,
अहिले चाहिँ दुहुन छोड्नु हो, त्यो चाहिँ अब ब्याउँछ भनेर दुहुन छोडेको,
दुहुन छोडियो। दुहुन छोडेको, दुध पनि क्रमशः सुक्दै भयो।
सुक्दै गयो। अन्तिमपल्ट चाहिँ यसो अनुमान गर्दा कति जति दुध दोहोरो छोड्नुभयो?
त्यही त 1.5 लिटरसम्म दुहियो।
निकै मिठो तपाईँलाई यसले दुध खुवाएछ।
खुवायो।
अहिले कति महिनाको भयो, कति वर्षको भयो यो बाछी?
यो बाछी भनेको 19 महिना लगभग पुग्ने आँटेको छ।
1.5 वर्षको भनौँ।
1.5 वर्षको, 1.5 वर्ष पुरा भएर अब 19औँ महिनामा हिँड्दैछ।
समयकालमा गर्दै जाँदाखेरि कहिलेकाहीँ गाई बाख्रो यताउता बेचबाच पनि गरिन्छ, यसलाई राख्ने कि बेच्ने?
यसलाई त के अरे धेरैजनाले राख्नु नै भन्ने कुरा गर्नुभयो। हाम्रो पारिवारिक सल्लाह पनि राख्ने नै हुँदैछ।
गुणका बैगुनका कुरा गर्दाखेरि कतिको गुनिलो छ यो?
गुनिलो छ।
हुन त त्यसै पनि नब्याई दुध दिने गाई गुनिलै छ,
गुनिलो छ। यो अब यसो गरेर कनाउनु कनाइ माग्छ होइन। ल
सजिलो रहेछ।
दिन्छ यसरी।
हो, ब्याएको छैन, आनन्दले दुध खाइयो, निकै दुध खाइयो यसको।
अब खाइयो खाइयो। अब यो अनौठो भयो हामीलाई चाहिँ। तर काहीँ काहीँ अब युट्युबहरूमा काहीँ त्यस्तै मिडियाहरूमा हामीले अन्त पनि त्यस्तो भएको कुरा
आकल झुकल हो,
देखेको थियो। तर त्यस्तो कसरी हुन्छ भने जस्तो लाग्थ्यो। तर आफ्नै गोठमा त्यस्तो भएपछि विश्वास गरियो।
आफ्नो गोठमा नहुँदा चाहिँ अलि पत्यार लागेको थिएन, अहिले चाहिँ पत्याउनै पर्ने आफैले दुध खाएपछि।
थिएन।
दाजु निकै मिठो कुराकानी भयो। मिश्रित बाली सँगसँगै आज लक्ष्मीले पनि एक खालको अनौठो किसिमले दुध खुवाइन् भनेको पनि देखाइयो।
हजुर,
जिन्दगी के रहेछ हौ?
जिन्दगी एउटा सिकाइ पनि हो।
हो
अब सिक्दै गर्दै अगाडि बढ्दै होइन, समय अनुकूल चल्दै जाने एउटा प्रक्रिया रहेछ भनौँ न।
हो, त्यही प्रक्रियामा दाजु हामी सबै घुमिरहेका छौँ।
अँ घुमिरहेको छौँ।
कृषि कहिलेसम्म गर्ने?
कृषि चाहिँ हाम्रो एउटा जीवन हो होइन, किनभने कृषि गर्दै गर्दा के हुन्छ भन्दाखेरि एक्सर्साइज गर्न अन्त जानु पर्दैन होइन, आफूले उत्पादन गरेको फ्रेस चिज खान पाइन्छ।
हो,
अनि दोस्रो कुरा उब्रियो भने दुई चार पैसा के अरे यसो व्यवहार चलाउने कुरामा पनि सहयोग हुन्छ होइन।
खेलाउन पनि पाइने। अहिले त ठ्याक्कै भन्नुपर्दा दाजुले यही गाई, त्यही बारी, त्यही बारीमा भएका सब्जीहरू सबै गरेर घरको व्यवहार धान्दै हुनुहुन्छ।
अँ धान्दैछु, अर्को मेरो पेसा छैन।
कृषिबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, सन्तुष्टि नै छु, सन्तुष्टै छु। किनभने आफूले गरेको कुरामा नि जुन पेसा गरे पनि त्यसमा रमाउनुपर्छ,
हो, लगाव राख्नुपर्छ, रमाउनुपर्छ।
रमाउनुपर्छ। मेरो बुझाइ त्यही हो।
निकै मिठो कुराकानी भयो दाजुसँग। पछाडि पछाडि फेरि जोडिनुपर्छ, दाजु निकै मार्मिक कुरा गर्नुहुन्छ।
हजुर,
आजलाई चाहिँ दाजुसँग यो लक्ष्मीकै अगाडिबाट बिदा माग्नुपर्ने बेला भएको छ। दाजुलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मेरो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद। बिदा, हवस्, धन्यवाद।
हस् हस्।